हामी तपाईँको छोरा, उहाँ छोरी सबैजना भेला भएको छौँ नि त, तपाईँलाई घर लाने। यो लुगा हामीले ल्याइदिएको दिदी, यो लुगा होइन नि?
मैले ल्याइदिएको त अर्कै
ए साइरामबाट आएको। अरू लुगा पनि थियो नि हाम्रो, हो? अनि उहाँलाई नै दिएर पठाउन, उता काम लाग्ला।
लु सबैतिर दलेको कुरोमा हजुर मजाले लगाएँ। होइन त्यो त क्रिम पाउडर मजाले नि दलेँ।
यसले निको गर्छ।
यो ब्यागमा राखिदिनुहोस् न। हेर्न पाइन्छ।
तपाईँलाई भेट्न आउँछौँ हामी बिचबिचमा, ल। बिस्तारो है, टेकेर।
झापाको माइधारको बस स्ट्यान्डमा बाहिरै 10 वर्ष जीवन बिताएकी घस्रिएर हिँड्नुहुने आमालाई हामीले तयारी खाद्यान्न प्याकेज दिने पहिलो दिनमै भेटेको। उहाँको बोली साह्रै मिठो लाग्ने हामीलाई।
होइन सबैतिर त्यसै गर्छ हजुर भाइ। यसो भोकाले मर्न आँटेर माग्न गयो कि खानेकुरो खान पाइन्छ कि भनेर यसो तातो चिसो खानु पनि लाग्छ, उग्रेको बाग्रेको दुईवटा रोटीहरू खानुको दिन्छ कि तर दुईवटा रोटीहरू यसो बासी नि रोटी भयो भने भनेर माग्न गयो, त्यही ढुङ्गाले ढुङ्गा र मुढो हानेर कुकुरको यसो ढुङ्गा र मुढो हानेर खुस्काएर मारिहाल्छ।
त्यसपछि उहाँसँग दिनौँ जसो भेट हुने क्रममा उहाँसँग रमाइलो गफ हुन्थ्यो र कतै सुरक्षित ठाउँमा पुर्याइदिन्छौँ भन्दा उहाँ मान्नुहुन्न।
विराटनगर लगेर जेलमा थुनेर अनि यस्तै यो चिन्डो छोडेर खाएको सक्ने रहेछ, म त मर्नै पर्ने।
हाम्रो मित्र खगेन्द्रजीले प्रयास सुरु गर्नुभयो। प्रदेश नम्बर 1 की माननीय जसमाया गजमेर र कन्काई नगरपालिका उपप्रमुखसँग यही स्थानमा गफ पनि भयो। उहाँलाई विराटनगर स्थित मानव सेवा आश्रमले सुरक्षित बास र रेखदेख प्रदान गरिदिने हुनुभयो। हामीले अघिल्लो दिन नै सबै व्यवस्था मिलायौँ र यो वर्षको मातातीर्थ औँसीदेखि उहाँ बाहिर बस्नु नपर्ने सुनिश्चित गऱ्यौँ। यो अघिल्लो दिनको छलफलमा हामीले उहाँलाई फेरि सम्झायौँ। पुर्याइदिने एम्बुलेन्स, सहयोग गर्ने महिला स्वयंसेवक र डाक्टरहरूले स्वास्थ्य चेक जाँच गरिदिने व्यवस्था पनि मिलाइयो र भोलिपल्टै हामी उहाँलाई मानव सेवा आश्रम पुर्याइदिन भेला भएका छौँ।
यहाँ कन्काई माई किनार छेउमा यहाँनिर सधैँ बसोबास गर्नुहुने, लगभग 10 वर्षदेखि यहीँ बसोबास गर्नुहुने र हामीले खाना वितरण गर्दै आउँदाखेरि उहाँलाई देखेको अवस्थामा उहाँ जहिले पनि घस्रिएर हिँड्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कन्काई नगरपालिकाको उपमेयर मन्जु प्रसाईज्यूले र हाम्रो यो प्रदेश नम्बर 1 की माननीय जसमाया गजमेरको सहकार्यमा र हाम्रो मित्र खगेन्द्रजी उहाँको पनि सहकार्यमा उहाँलाई चाहिँ यहाँबाट लिएर हामी विराटनगर जाने क्रममा छौँ। उहाँलाई अहिले हामीले साधारण खाद्यान्नहरू दियौँ, खानेकुराहरू दियौँ अनि कपडाहरू ल्याइदिएको अवस्था छ र यो सँगसँगै उहाँलाई नयाँ लुगा लगाइदिएर सफा बनाएर यहाँबाट हामीले चाहिँ एम्बुलेन्समा अथवा कुनै गाडीमा हालेर उहाँसम्म पुर्याइदिने जमर्को गरेका छौँ। यो खानेकुरा अहिले खानु है, अनि यो लुगा छ, लुगा लगाएर
तपाईँले लुगा लगाइदिने हो?
उहाँहरूले लगाइदिनुहुन्छ लुगा।
ग्लोभ्स चाहिन्छ?
पन्जा चाहिन्छ?
ए ग्लोभ्स छ कि छैन?
पन्जा हेरौँ त। यो लुगा हामीले ल्याइदिएको दिदी, यो लुगा होइन नि?
मैले ल्याइदिएको त अर्कै
ए साइरामबाट आएको। अरू लुगा पनि थियो नि हाम्रो, हो? अनि उहाँलाई नै दिएर पठाउन, उता काम लाग्ला।
लुगा लगाउनु र
अलि राम्रो नयाँ लुगा छ नि त।
होइन खानेकुरा त खानु कि तर ढाडिएर पो मर्ने बेला भइसक्यो त यो त।
अस्ति झर्न पाएन।
कस्तो हावा हुन्डरी है हिजो अस्ति।
जे होस् बाँचिरहेको।
यो कपडाहरू छ, उहाँलाई फेरि चिनाउनु पऱ्यो नि त होइन, उहाँ गएपछि उहाँको हो भनेर।
यो ग्लोभ्स लाउनु तपाईँले लगाइदिनु
यो झोला नै उहाँलाई दिउँ। आमा, यो झोलामा तपाईँको कपडाहरू छन् ल, झोला नै तपाईँसँगै राख्नुहोस्।
हुन्छ हजुर भाइ ल।
झोला दिने हो कि म?
आज चाहिँ यो लाउनु ल, नयाँ कपडा यो लाउनु कि
होइन, यहाँ छ साडीहरू।
ल नयाँ कपडा नयाँ कपडा
साडीहरू त्यो
उहाँलाई साडी मन लाग्दैन कि यो सहिलो हुन्छ कि
नानी घर पनि परेको छ कि नयाँ कपडा लगाउँदाखेरि चाहिँ यसो
हो हो,
यो लाउनुहोस्।
किनेको टर्किन्छ कि हजुर।
नयाँ छ, नयाँ छ।
त्यो पानीको खानु पर्यो।
यहाँ सुन न, कपाल काटिदिन्छु ल, राम्रै बनाइदिन्छु ल। ल ल कपाल काटिदिन्छु ल।
कपाल काटिदिनुहुन्छ उहाँले।
होइन मेरो त कपाल काटेकै छ कि हजुरआमा हजुरबुढामा कपाल काटेकै छ, कपाल के काट्नु र?
होइन कपाल सपाल हो, कपाल सपाल नकाट्नु। जानु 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 लु लु।
मुखमा लाउने हो त्यो, मुखमा, कपालमा होइन, मुखमा मात्रै।
ल कति राम्रो देखियो है नयाँ लुगा। त्यो क्रिम हो, क्रिम अनुहारमा दल्नु।
अलिअलि काटिदिनु।
राम्रै हुने के छिटो न।
नानीहरू
बाँध्नु चाहिँ बाँधिदिनु अहिले।
कपाल सानो कपाल बाँधिँदा भइहाल्थ्यो माथि यसो
दल्नु न, मुखमा दल्नु ल।
पुरै दल्नु, पुरै।
पुरै लाउनु न, दल्नु न अनुहारमा।
सिक्सिके लाग्यो ल ल सिक्सिके कपाल बाँधिदिनु न, अरू त नझिक्नु त्यो।
हो, यस्तो होइन हजुर।
हेर्नु सिक्सिके लागेको।
बाबा उता जाऊ त, यता आऊ छोरी।
लोकल मान्छेले त भिड नगरिदिनु नि भनेको।
लोकल मान्छेलाई नि जाने त टेन्सनै हुन्छ नि त दिदी, त्यही भएर पनि
के गर्ने हो, जानुहोस् पन्जा सन्जा लगाएर तेल सेल लगाइदिनु।
हो त।
हेर्नु नै हुन्छ
लाउनु न यो, लाउनु न त्यो।
लगाएँ नि गुरुआमा।
त्यही त भने अनुरोध गरेको छु, भनेको छु, आज 29औँ दिन भयो तपाईँहरूलाई भनेको, यसरी सामाजिक दूरी कायम राख्नुपर्छ, एकअर्का।
लाउनु न, यस्तो लाउनु न, अनुहार लाउनु न।
ल पर्फ्युम पनि लाग्यो।
कति राम्रो हो आज त दिदी त।
कस्तो राम्रो देखियो अब ल दिदीलाई।
जुम्रा एउटा रहेनछ।
जुम्रा छैन, छैन। देखा त एउटा छैन अनि। जुम्रा
छैन अरे।
मजाले लाउनु न।
यो सबैतिर दलेको गुरुआमा हजुर, मजाले लगाएँ। होइन त्यो त क्रिम पाउडर मजाले नि दलेँ सबैतिर, मुखतिर जिउतिर सबैतिर दलेँ।
आँखा चिम्म गर्नु।
तपाईँलाई राम्रै बनाएर लाने हो के, घरमा त टिका लान्छ त आमालाई। माता औँसी लिनु। मरे रे। कपाल बाँधेको हो।
भोलि चाहिँ गरेको भए झन् राम्रो हुने रहेछ।
आज पनि छ।
कस्तो राम्रो भयो ल।
आजकै भोलि सम्झिनु, भोलि यही कुरा सम्झिनुपर्छ। धेरै भयो होला।
यिनको नाम तुलसा खड्का होइन?
तुलसा खड्का अरे।
अस्ति बताएको रहेछ नि।
तुलसा खड्का होइन? सोध्नु सोध्नु
के हो तपाईँको नाम दिदी?
तुलसा खड्कै हो।
तुलसा खड्कै हो?
खड्का पो
यता हेर्नु, तपाईँलाई
हातमा
साडीहरू छ, सबै तपाईँलाई यता दल्नु ल। यसमा पनि दल्नु। दल्नु
यसरी दल्नु न मायाले, यसरी बिस्तारै यसरी दल्नु।
चक्लेट पनि।
हात राम्रो हुन्छ अनि यसरी दल्नु, यसरी दल्नु।
हेर्नु ल। छुइहाल्नु, त्यो पनि दलिदिनु तपाईँले अर्को पनि।
त्यही भएर चाहिँ पन्जा।
मैले आज ग्लोभ नै बोकिनँ फेरि, ग्लोभहरू केही बोकिनँ।
कति राम्रो हुनुभयो हेर्नु त।
ल गुरुआमा, म त सास पनि फेर्नु भएको मान्छे।
सास फेर्न दिएन।
सुक्छ, केही हुँदैन होस्।
हजुर हजुर, जय मानव सेवा। हजुर, यहाँ हामी अब हिँड्न हिँड्न लाग्छौँ कि।
मास्क पनि लाउनु हो।
हजुर, हामी उसलाई चाहिँ अब यहाँ स्याहार सुसार गरेर
यस्तै भयो।
हजुरहरू माझ अब हामी ल्याइदिँदैछौँ होइन।
त्यो तपाईँको एउटा नलिनु ल।
हामी आउँछौँ, सम्पर्कमा रहँदै गरिदिनु होला।
एउटा नाइटी पनि छ है, म्याक्सी तपाईँले यता हेर्नु, यस्तो लगाएको म्याक्सी पनि छ यहाँ ल।
आँखा त सबै अन्ध भयो।
होइन, अब यहाँ भर्खर अब यहाँ लुगा फेराएर नुहाइधुवाइ गरिवरी बसिया रहेछ जाऊँ न भनेर। उहाँ बस्नुहुन्छ तपाईँहरूको पनि।
गुरुआमा हजुर, म त क्यारे जान पनि सक्दिनँ कि बिमारी थला परेर।
गाडीमा जाने कि
अनि यो होइन, गाउँले बस्तीतिरै 3-4 वर्ष भयो बासिन्दा भएको।
हुन्छ बाबु, हुन्छ,
खान पाए पनि खान नपाए पनि बरु यता गाउँले बस्तीतिरै बासिन्दा हुने कि गुरुआमा हजुर।
म फोन गर्दै गर्छु है त तपाईँलाई।
जान नसक्ने बरु।
योभन्दा राम्रो गाउँ योभन्दा धेरै राम्रो गाउँ छ त्यहाँ गाउँ।
ल, जय जय मानव सेवा।
हस्पिटल पनि छ, दबाई पनि गर्छ, छ नि तपाईँको।
दबाई पछि कहिले आउनु ल दसैँमा।
टिभी पनि हेर्न पाइन्छ, पकाएको घर टिभी पनि हेर्न पाइन्छ, दबाई गर्न पाइन्छ।
कान्छी, दसैँमा आइज ल।
ल, दसैँमा आउँछु। अब दसैँ त लागेको छैन, दसैँ लागेपछि यसो खान पाइन्छ कि भनेर खानाको आशाले नि हजुरआमा।
सचिन भाइ, हामी यहाँ
कति राम्रो हुनु होला।
त्यति ल
कस्तो राम्रो पो हुनुहुँदो रहेछ त हौ।
उहाँको नि खुसी भइरहेछ। लानु यहाँ भयो नजिक सामाजिक दूरी कायम गरौँ
अरे
यसो खुसी लागेर चाहिँ हाँस उठ्यो कि, अनि हाँस्नेको पऱ्यो भन्ने संसारै छर्केर हाँसेको नि म पनि यसो हजुरआमा हजुरकुरामा।
खुसी लाग्यो, खुसीको यो खोइ त मास्क लाउनु न।
मास्क तपाईँले झारिहाल्नुहुन्छ।
सबै लाएको छ, हेर्नुहोस्, सबै लाउनु भएको छ। अहिले बिमारी आएको छ कि नेपालमा, यो लाउनै पर्छ क्या, बानी हो क्या, यो लाउनु पर्छ क्या, नलाउने।
अब यहाँ उसलाई रेडी बनाउँदैछौँ होइन।
होइन लाउन त यो लगाएपछि त जिन्दे सासको फेर्न पाइँदो रहेछ त हजुरकुरामा। यसो जिन्दे सासी यसो फेर्न पाए त हुन्छ नि, जिन्दे सासीको फेर्न पाइँदो रहेछ। बिमारी चाहिँ यसो बिमारी परेर नि
त्यो घाउहरू देखाउनु न, घाउ तपाईँले उपचार गर्न खोजेको, नराम्रो होइन, दबाई गर्न आँटेको।
होइन, यो घाउ खटिए त यसो नुहाइ साबुन दलेर यही गर्दा त सफा भइहाल्छ नि घाउ खटिरा त।
तपाईँले चिलाउँछ
चिलाउनु त चिलाउँछ कि, तर यसो नुहाउने डिटल साबुनले यसो ल जिउमा दलेर कि फर्मुला पखटुल गरेर सफा त भइहाल्छ नि हजुरआमा। साह्रै ठुलो घाउ खटिरा पनि निस्केको त होइन। अनि यो डिटल साबुन पानीले
यो डेटल साबुन छ, मैले ल्याएको नुहाउने हुन्छ।
धुप लगानी गर्दाखेरि त
यो डेटल साबुन घाउ ठिक हुन्छ।
अनि फर्मुला त सफा भइहाल्छ नि भनेको नि हजुर दाजु हजुरआमा। ए जिम्देले नि यस्तै चौतारामा ल्याएर झारिदिएको हजुर दाजु, होइन जिम्देले नि यस्तै गाडीमा ल्याएर यस्तै चौतारामा झारिदिएको।
कस्तो अपराधी हुन्छ नि मान्छेहरू चाहिँ।
तपाईँलाई भेट्न आउँछौँ हामी बिचबिचमा।
हजुर सबै छोराछोरी
यो सुन्नु त, यो मलम लाउनु पर्छ।
यो खुट्टो यस्तै यो कुदाली चक्काले हानेर खुट्टामा मारेको घाइतेको। साबुन त छ, यिनीहरू थियो त अहिले भर्खर।
सुन्नु त,
ए त्यो साबुनले नै झैँ गर्नु अनि यो मलम लगाउनु हजुर दाजु।
होइन जाउँ जाउँ, अब जाउँ, अब ढिलो हुन्छ, रात पर्छ नि त। गाडीमा हाल, बोकेर बोकेर ल्याऊ। बिस्तारो है, टेकेर
किन खुट्टै चल्दैन? सक्दैन नि त, पैसा उसले पैसा
भिड नगर।
अब यहाँ बस्नु,
यहाँ सुत्नु यहाँ लौ।
अब आराम हुन्छ त्यहाँ सुतेपछि। गाह्रो बनाइसक्यो।
खुट्टा तेर्साएर सुत्नु होला।
अब सुत्नु।
उहाँ एम्बुलेन्समा बिदा हुनुभयो, आफ्ना पुराना कपडा त्यसै छोडेर, 10 वर्ष बसेको सडक त्यागेर। उहाँलाई सदैव सुरक्षा दिने 3वटा कुकुरहरू उहाँले दिएको खानेकुरामा आश्रित थिए। यिनीहरूलाई भोलिदेखि नै तयारी खाना ल्याउने क्रममा भाग अवश्य छुटाउनेछौँ र विराटनगरमा उहाँको अवस्थाबारे जानकारी लिई नै राख्नेछौँ। दर्शकवृन्द, यस्ता कार्यलाई हाम्रो समाजमा सस्तो लोकप्रियताका निम्ति गरियो भनेर पनि लिइन्छ। भिडियो बनाउनु हुँदैन थियो त प्रायले नै भन्नुहुन्छ। मेरो विचार चाहिँ कम्तीमा सस्तै लोकप्रियता सही, एकजनाको त उद्धार भयो। घरमै बसेर सस्तो लोकप्रियता भनिदिनेहरू धेरैले यसो गरिदिए कति धेरैजनाको उद्धार हुने थियो। सबैलाई भन्न चाहन्छु, असल कार्य हो भन्ने लाग्छ भने गर्न समय लाउनुहुन्न। यो एउटा प्रतिनिधि कार्य मात्रै हो, धेरैजनालाई यस्तो गरिदिन अझै बाँकी छ। तपाईँ हामी सबै मिले सफल अवश्य हुनेछौँ। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।